हेलो वाट्सअप गाइस, कस्तो तपाईँ सबैलाई? तपाईँहरू नि आरामै होला, म पनि आरामै छु है। अनि टक्क लगाएर म चाहिँ आइसकेँ काममा, मेरो चाहिँ कामहरू सुरु भइरहेको छ है। टक्क मेरो भ्लग सुरु भइरहेको छ कामबाट टक्क। अनि यो पर्दा चाहिँ अस्तिको दिन आएको, अस्तिको दिन दाइले उहाँ पर, मेरो दाइ पनि यस्तै पसलमा काम गर्छ कि उहाँ पर। अनि त्यही दाइले नै, मेरो दाइले लिएर आउनु भएको यो पर्दा चाहिँ। अनि यो पर्दा लिएर आएको 3 दिन भइसक्यो। अनि यो पर्दाको नि यस्तो मुजाहरू खोल्नु पर्ने छ क्या। अनि यस्तो मुजाहरू खोलेर अनि फेरि रिङ हाले जस्तो बनाएर टक्क राख्नुपर्छ है। टक्क मैले चाहिँ यसलाई अब यसको मुजा खोल्न लाग्छु। टक्क यसको मुजा सुजा खोलेर अनि दाइ आएर दाइले सिलाउनुहुन्छ। अनि टक्क मैले अब चिना सिना लाएर प्वाल साल बनाएर टाकटुक्क भनेर रेडी गरेर लानुपर्छ। दुइटा मात्रै रहेछ, मलाई त धेरै होला भन्ने ठानेको थियो, दुइटा मात्रै रहेछ। यो दुइटा एकैछिनमा भइहाल्छ। टक्क यो भएको काम चाहिँ टाकटुक्क सकाएर राखिदिइहाल्नुपर्छ है। हिजो चाहिँ हामीले कुर्ती अर्डर गरेको थियो, यस्तो काठ कलरको र खरानी कलरको अर्डर गरेको थियो। हिजो माथि रुमबाट रुममा उता राख्यो, अनि यसको चाहिँ सकेको थियो नि त। अनि फेरि अर्डर गरेको थियो हिजो, अनि टक्क आज चाहिँ आएछ है। टक्कलाई यो चाहिँ काठ कलरको यहाँ छ, माथि रुममा हेर्नुपर्छ। अर्को खरानी कलर थियो, त्यो चाहिँ माथि रुममा ल्याएर आइसक्यो। अब यसलाई भएर रुममा लगेर राख्नुपर्छ टक्क मिलाएर। मैले चाहिँ माथि कुर्सीहरू सबै राखेर नि पसलमा आइसकेँ है, झप्प लाएर। अनि अघि मैले त्यो बुट्टाहरू खोलेको पर्दाहरूको यसको चाहिँ टक्क सिलाएर सकिसक्यो है। अब यसलाई अब मैले चिना लगाउनलाई रेडी राखेर बसिरहेको छ टक्क। अनि यो चाहिँ सिलाउन बाँकी नै छ, टक्क मेसिनमा चाहिँ रेडी भएर बसिरहेको छ। दाइले सिलाउँदै हुनुहुन्थ्यो, माथि जानु पऱ्यो, दाइ चाहिँ भाउजूले पुऱ्याउनलाई माथि जानुभयो। अनि अब माथि पुऱ्याएर आउनुहुन्छ होला। टक्क यो सिलाइदिनुहुन्छ। अनि टकटुक्क सब रेडी बनाएर डाङडुङको काम बेलामै भइसकेपछि अनि बेलामै फुर्सद पाउँछ नि त। टक्क अनि बेलामै डाङडुङमा सब सकाएर फिनिसिङ हानिदिएर अनि चाहिँ दोकान पाउँछ नि त। त्यही हो, चट्ट लाएर पर्दा सर्दालाई सब काम सकाएर अनि अझै नि 5-6वटा सामानहरू सब बेचेर टक्क लाएर चाहिँ बसिरहेको छ है। टक्क अब यसलाई डस्टबिनमा फाल्छु। यो सब काम चाहिँ भइसक्यो मैले, अब त्यस्तो केही छैन। अब घाम चाहिँ बाहिर यस्तो तर्को लागिरहेको छ है, बाहिर निस्क्यौँ भने नि घाम यस्तो लागिरहेछ। काम साम सब टाकटुक्क सकाइसक्यो। अब मस्त मोबाइल हेर्छु, बस्छु। चाहिँ 3:30 भइसक्यो होइन। टक्क अघि नै यस्तो पर्दा अर्डर आएको थियो, टक्क यस्तो कलरको पर्दा अर्डर आएको थियो। अनि टक्क अर्डर आएर नि हामीले दुईवटा एक जोर बनाएर नि राखिसक्यो, दुईवटा पर्दा टाकटुक्क आधी घन्टामै सकाइदियो क्या। कति सजिलो, आधी घन्टामै ट्याङडुङ ट्याङडुङ लगाएर सब टाकटुक्क आधी घन्टामा फिनिसिङ हानेर पटाएर त्यो भित्र राखिसक्यो है टक्क लगाएर। अनि भर्खरै चाहिँ एउटा दिदी आउनुभएको थियो, टक्क अनि पर्दाहरू हाल्नुपर्ने रे, अनि पर्दाहरू बनाएर हाल्नुपर्ने रे। अनि उनीहरू चाहिँ त्यो पर्दा चाहिँ भोलि फिक्स गर्छु भनेको छ। अब कस्तो खालको पर्दा चाहियो हो, भोलि फिक्स गर्छ भन्नुभएको छ। अनि अहिले चाहिँ पाइप चाहिँ हालेर राख्ने रे, त्यही भएर दाइ चाहिँ झ्याल मार्नलाई जानुभएको छ, कति पाइप चाहिन्छ भनेर झ्यालमा जानुभएको छ। अनि दाइ आउनुहुन्छ, टक्क पाइप साइप काटेर अनि मिसिन सिसिन लगेर अनि झ्यालभित्र टाकटुक्क लगाएर हालेर राखिदिनुपर्छ है। त्यही हो, टक्क लगाएर अब 3:30 भइसक्यो। टक्क गएर अनि उता कामहरू सबै सकाएर आएर टक्क खाजा अर्डर गरेर खानुपर्छ है। टक्क पहिला काम सकाउनुपर्छ, अनि त्यहाँ ढुक्कले आनन्दले बसेर खाजा खानुपर्छ है। अनि चाहिँ मस्त हुन्छ नि त, त्यही त हो नि। गाह्रो छ हो, बाहिर घाम यस्तो चर्को लागिरहेको छ क्या। फेरि अघि भर्खर चाहिँ सिमसिम पानी दह्रो परिरहेको थिएन, अनि दह्रो परिरहेको थियो, फेरि एकैछिनमा घाम पनि लाग्यो, रोड पनि टाकटुक्क एकैछिनमा सुक्यो क्या। अब के भन्नु, नेपालको मौसमको होइन भरोसै छैन क्या, कतिखेर के भइदिन्छ के भइदिन्छ थाहै हुँदैन क्या। उतापट्टि यो घरको पछाडिपट्टि काम गरिरहेको थियो, पर्दाको डन्डीहरू पर्दा हाल्ने गरिरहेको थियो भर्खरै। त्यो डन्डी हाल्दा हाल्दा ठ्याक्कै लगाएर ठुलो पानी परिदियो क्या, एक्कासी ठुलो पानी परिदियो। अनि म हतार हतार आएको यहाँ, किनकि अब पसलको सामानहरू बाहिर छ नि त, म्याटहरू भिज्छ नि त, त्यो म्याटहरू भिज्छ भनेर चाहिँ म टक्क आइहालेँ, म्याटहरू सब भित्र हालिसकेँ है। टक्क लगाएर कस्तो ठुलो पानी परिरहेको छ क्या।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धारा नौ डाँडा पारी छ कम्पनी सहारा। बिछोडको बेलैमा, बिछोडको बेलैमा।
आइसक्यो, सिमसिमी परिरहेछ। ल हेर्न सक्नुहुन्छ, सिमसिम सिमसिम पानी चाहिँ परिरहेछ होइन। सकेसम्म पानी चाहिँ अब पानी हराएर रोड छिटै सुकिदियो भने चाहिँ ठिकै हुन्थ्यो क्या, किनकि मैले सेतो कपडा लगाएको छु नि त, सेतो कपडा फेरि त्यसको बाइकको पछाडि हिलो छ्याप्ने बेला रोक्ने चिजै छैन है, ढाडभरि आउँछ। यो सेतो कपडा झन् पुरै बिग्रिन्छ क्या, त्यही भएर पानी चाहिँ हराओस्, रोड पनि सुकोस् भन्न चाहन्छु म चाहिँ। पानी रोकेर हाइवेतिर चाहिँ सुक्छ, छिट्टै सुक्छ, सकेसम्म छिटै सुक्यो हुन्थ्यो टक्क लगाएर। अनि अघि भर्खर टक्क मैले कपाल काटेर आएको क्या, टक्क कपाल काटेर आयो। अनि कपाल काटेर आयो होइन, कपाल चाहिँ किन काट्यो भने अब म पर्सि शनिबार घर जाँदैछु नि त। अनि पर्सि आज बिहिबार भएको, भोलि शुक्रबार, पर्सि शनिबार बिहानै 4 बजीतिर जान्छु होला म घर। अनि घरमा काम पऱ्यो, अनि त्यही भएर जानुपर्छ घरमा टक्क लगाएर। अनि त्यही भएर कपाल सपाल काटेर चट्ट होइन रेडी भएर बसिरहेको छु आजदेखि टक्क लगाएर। त्यही हो, पानी चाहिँ पानी रोक्दैन, रोक्दै सुकिए चाहिँ हुन्थ्यो भन्ने आशा छ मेरो। के हुन्छ, पानी सिमसिम परिरहेको छ यार, 8 बजिसक्यो, अब 1 घन्टा भने अब 1 घन्टा नि यताउति यताउति यति सिमसिम पानी परेर बस्यो भने त स्वाहा हुन्छ नि त्यसपछि। ल गाइस, अब त लल भइदियो नि त यार, पुरै पानी रोक्दै रोकेन यार, पानी त झन् नन स्टप परेको छ क्या, अघिदेखि रोकेको छैन पानी पुरै होइन, पानी नन स्टप परेको परेकै छ। अनि अब सेतो कपडा अब झन् भसुक्क भुसुक बेन भएर त्यसले ऱ्याङ्कोट पनि लिएर आएको छैन, केही पनि लिएर आएको छैन क्या। अब न ऱ्याङ्कोट लिएर आएको छ, अब न त्यो बाइकको सेफ्टी कभर छैन, केही न केही छैन। सेतो कपडा भुसुक्कै बिग्रिनु भयो यार, लास्ट खत्तम यार। पानी रोकेन क्या मेन कुरो यार, पर्या पर्या गरिदियो क्या, नन स्टप पर्या पर्या छैन पानी यार। अब फेरि यहाँनिर परेर हुन्छ, अब फेरि रुम पुग्दाखेरि पानी नै परेर हुँदैन क्या, कस्तो भन्यो यार, त्यो जोक भयो यार। टक्क हामी चाहिँ आइसक्यो है, पुरै भिज्दै भिजाते हुए आइपुगिसक्यो टक्क लगाएर रुममा। लास्ट चिसो भइसक्यो है, टक्क लगाएर मुख सुख धोएर टाउको सोको ध्यान स्यान धोएर टक्क लगाएर फ्रेस हुन्छ है। त्यही हो। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। यति भए म तपाईँहरूसँग बिदा लिन चाहन्छु। अब तपाईँहरूसँग भेट्छु म अर्को नयाँ ब्लगमा। Take care, bye.